केपी चोरलाई खुकुरीले,
खुकुरीले, हाम्रो जनता हाम्रो शान, हाम्रो जनता हाम्रो शान, केपी ओली रणिकमान। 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 हाम्रो जनता हाम्रो शान, केपी ओली।
जतिजना आन्दोलन आएको सबैजना
पछाडि आउन, पछाडि।
एक घन्टामा पुग्ने हो। एक घन्टामा पुग्ने।
ल्याउने यता। भरेबाट खुल्छ, अब भरेबाट खुल्छ।
देख्यो भने ठिक छ, म एउटा हल्का व्यापारिक परिवेशको परिवारबाट आएको हुँ, त्यो छुट्टै बाटो हो। तर यहाँ पानी बेच्नेबाट लिएर चटपट बेच्नेबाट लिएर तपाईँहरूले सबैले देख्नु भएको छ, पानी बेच्नेबाट चटपट बेच्नेबाट लिएर कपडा बेच्नेबाट लिएर सबै नर्सहरूबाट लिएर देख्दाखेरि मलाई आजित लाग्यो। किनभने देशको युवाहरू यसरी उत्रिनु पर्ने त होइन नि त। हाम्रो करको कारणले चढुन्, गाडी नचढुन्, गाडी चढ्न हुँदैन भन्दिनँ म, तर गाडी सदुपयोग राम्रो कामको लागि चढ्नुहोस् न बाबा, होइन? सरकारले चढ्ने सुविधा लिनुपर्छ, ठाउँमा पुगेपछि सुविधा लिन हुन्न भन्दिनँ म, तर सुविधा पनि हामीलाई सेवा सुविधा दिनुहोस् न, हामीलाई सजिलो बनाइदिनुहोस्। तपाईँहरू हेलिकप्टर चढे पनि हामीलाई केही समस्या छैन, होइन? कुलमान घिसिङको एउटा इक्जाम्पल दिन चाहन्छु। कुलमान घिसिङज्यूले जुन नेपालमा आएर उहाँले सेवा सुविधा लिनुभएको छैन र सरकारी सेवा सुविधा लिनुभएको छ, सरकारी सेवा सुविधा लिए पनि उहाँले के गर्नुभएको छ, जनताहरूलाई सुविधा दिनुभएको छ कि एउटा अप्सन मान्छेलाई नबोल्ने बाटो बनाइदिनु भएको छ। त्यो भएको भएर यो भनेको चेतावनी हो, म यति नै बोल्न खोजेँ। अब भनेको सानो बच्चाबाट बुढासम्मको लागि यो सबैको लागि जनचेतना हो। सुरुमा आफ्नो घर परिवारलाई चेतना गर्न। हिजो म एउटा भिडियो बनाउँछु भन्ने सोचेको थिएँ टिकटकमा, तर मैले बनाइनँ, किनभने हामीले अब मैले मेरो घर परिवारलाई, बाबा आमालाई, बुवा आमालाई भोट हाल्ने बेलामा पार्टीलाई होइन व्यक्तिलाई हेरेर हाल्नुहोस्, होइन? को व्यक्तिले परिवर्तन ल्याउन खोज्दैछ, को व्यक्ति राम्रो गर्न खोज्दैछ, को व्यक्तिले नराम्रो गर्न खोज्दैछ, कसले पावरको मिसु। अझै पनि एउटा कुरा मैले के भन्न खोजेँ भने अहिले 30-40 वर्षबाट रुल गरिरहेको छ नि, भेडा पनि मान्छे जनता पनि भेडा आउने किसिम किन हुन् भने 40 अहिले रुल गरिरहेको भनेको 30-40 वर्षबाट रुल गरिरहेका छन्, होइन? एकचोटिको चुनावमा तपाईँहरूले भोट हाल्नुभयो, ठिक छ, अर्कोचोटिमा किन हाल्नुहुन्छ त? त्यही मासु भातमा किन बिक्ने होइन नि त। त्यो भएको भएर म एकचोटि जनतालाई पनि एकचोटि क्वेसन मार्क गर्न चाहन्छु, यो तपाईँहरूले नगरिदिनुहोस्, अब भेडा नभइदिनुहोस्, रेस्पेक्ट गर्छु, सम्मान गर्छु सबैजना। म पनि एक भेडा हुन सक्छु है, के त्यही मिस बाटोमा गएर एउटा बाटोमा लयमा हिँडिएन भने भेडा हुन सकिन्छ। त्यो भएको भएर सबैजना जनचेतना हौँ र यो र्यालीलाई सफल पारौँ। जय देश, जय देश।
युवा खुकुरीले, युवा खुकुरीले, युवा खुकुरीले, युवा खुकुरीले। अब के गरौँ भने सामाजिक सञ्जाल खुल्ला गर,
सामाजिक सञ्जाल खुल्ला गर, खुल्ला गर, खुल्ला गर।
शान्ति सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर।
केपी मुर्जी खाते हो, केपी मुर्जी खाते हो, केपी मुर्जी खाते हो, केपी मुर्जी खाते हो, देश बेचेर सकायो, देश बेचेर सकायो, गरिब जनताले दुःख पायो, गरिब जनताले दुःख पायो। अब मन्त्री पद छोड, अब मन्त्री पद छोड।
जन्मजात अधिकार सुनिश्चित गर, जन्मजात अधिकार सुनिश्चित गर, सामाजिक सञ्जाल खुल्ला गर,
खुल्ला गर, खुल्ला गर।
भ्रष्टाचारी जनता जति खाडीमा भ्रष्टाचारी गाडीमा, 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 जनता जति खाडीमा भ्रष्टाचारी गाडीमा। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। Fuck the system.
जनता जति खाडीमा केपी चोर, केपी चोर, केपी चोर, केपी तेरो पाराले दुःख पायो साराले। जनता जति गाडीमा भ्रष्टाचारी गाडीमा, जनता जति गाडीमा भ्रष्टाचारी गाडीमा। केपी चोर, देश चोर, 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 केपी चोर, देश चोर।
आन आन खुकुरीले
केपी चोरलाई ठुम्काइदे।
केटीहरू खुकुरीले, खुकुरीले, केटीहरू खुकुरीले, खुकुरीले, केटीहरू खुकुरीले, खुकुरीले।
हाम्रो जनता हाम्रो शान, हाम्रो जनता हाम्रो शान, केपी ओली रन्डीबान। हाम्रो जनता हाम्रो शान, केपी ओली रन्डीबान। हाम्रो जनता हाम्रो शान,
केपी ओली रन्डीबान।
हाम्रो जनता हाम्रो शान, केपी ओली रन्डीबान। हाम्रो जनता हाम्रो शान, हाम्रो जनता हाम्रो शान,
केपी ओली रन्डीबान। केपी ओली।
अब हाम्रो युवाको पालो।
सर।
एकछिन त छ नि त भर्खर।